सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण नमस्कार। र म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह टिस्टा समष्टिका महासचिव र आज तपाईँहरू समक्ष सोसियल मिडियामा आउनुको मुख्य औचित्य के हो भनेदेखिलाई हालैमा जुन प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाका प्रमुख अध्यक्ष विमल गुरुङज्यूले जुन प्रकारले एउटा थुक्छु भन्ने जुन चाहिँ एउटा शब्द प्रहार गर्नुभयो, यो थुक्छु भन्ने शब्द प्रहारको निम्ति म एकदमै हामी तकदाह टिस्टा समष्टि पक्षबाट म एज एउटा जेनरल सेक्रेटरीको हिसाबले म यो थुक्चुको विरोधमा एउटा यसलाई घोर एउटा भर्सना गर्छु, विरोध गर्छु र खण्डन पनि गर्न चाहन्छु। आज विमल गुरुङज्यू विगत उहाँले एउटा जिटिएलाई सम्हालेर उहाँले एउटा अनुभव बटुलेको व्यक्तिले आज हाम्रै जातिभित्रको एउटा व्यक्तित्व जसले चाहिँ एउटा अस्तव्यस्त भएको पहाडलाई एउटा सम्हालेर यहाँको एउटा शान्ति श्रृङ्खलालाई एकदमै एउटा व्यवस्थित रूपमा चलाएर यहाँको क्षेत्रमा एउटा शान्ति श्रृङ्खला सँगसँगै एउटा जुन चाहिँ एउटा क्षेत्रमा एउटा विकास कार्य गर्दै एउटा आफ्नो जिम्मेवारी निर्वहन गरिरहेको एउटा व्यक्तित्वलाई एउटा अहम ओहदामा व्यक्त हुने, गरिमामय पदमा व्यक्त हुने व्यक्तित्वलाई उहाँले यस्तो एउटा थुक्छु भन्ने जुन चाहिँ एउटा शब्द प्रहार गरेर एउटा गोर्खा समुदायमा एउटा कलङ्क गर्नुभयो। यसको लागि म एउटा तकदाह टिस्टा समष्टि पक्षलाई घोर यसको भर्त्सना गर्नु पनि गर्न चाहन्छु, विरोध पनि गर्न चाहन्छु। किनभनेदेखिलाई आज यो एआईको जमानामा, यो एउटा टेक्निकल जमानामा आज एक अर्कालाई दोषारोपण नगरेर हामीले के कसरी हुन्छ हाम्रो पहाडलाई एउटा सुव्यवस्थित बनाएर पहाडलाई कसरी हामीले एउटा विकासतर्फ लानु सक्छ, पहाडको मान्छेको एउटा इच्छा आकाङ्क्षालाई पुरा गर्नुपर्छ भन्ने सोचप्रति उहाँ एउटा नसोचेर आज हाम्रै दाजुभाइ, हाम्रै एउटा गोर्खा समुदायलाई एउटा तुच्छ व्यवहार दर्शाउनु जस्तो एउटा लाजास्पद विषयमाथि म एकदमै एउटा उहाँलाई यही कुरो जनाउन चाहन्छु, भन्न चाहन्छु कि यस्तो खालको तुच्छ व्यवहार उहाँले नगरोस्। आज अनित थापाज्यू भन्नुभयो भनेको आज पहाडको शिर हो। आज शिरलाई उहाँले यो खालको अभद्र व्यवहार गर्छ, आज यो उहाँको एउटा नराम्रो विचार राख्छ र एउटा यस्तो तुच्छ शब्द प्रहार गर्छ भन्दा योभन्दा मूर्ख, योभन्दा एउटा दुःख लाग्दो कुरो के हुन चाहन्छ। यसले गर्दा म एउटा तकदाह टिस्टा समष्टिको एउटा महासचिवको हैसियतले र समष्टिको पक्षबाट यसको घोर भर्त्सना, घोर विरोध गर्न चाहन्छु कि उहाँले झट्टभन्दा झट्ट यसको एउटा उहाँले माफिनामा पनि गरोस्। अनि हाम्रो पहाडमा म तपाईँलाई यो भन्न चाहन्छु, हामी एउटा सानै उमेरमा भए तापनि आज उहाँले एउटा पहाडको एउटा क्षेत्र विकास, पहाडलाई मार्गदर्शन सठिक रूपमा गरोस् भन्ने सोच उहाँमा आओस् अनि आगामी दिनमा पनि उहाँले पहाडको सर्वाङ्गीन एउटा सोचलाई एउटा सठिक रूपमा मार्ग गरोस् भन्ने म एउटा सुझाव पनि राख्न चाहन्छु। र आज अनित थापामाथि यो खालको सोच, यो खालको विचार राख्दाखेरि यसको हामी घोर भर्त्सना, घोर विरोध गर्न चाहन्छु। धेरै धेरै।